30-35 वर्ष लाग्यो, बालेन शाहले नि यो समथिङ के के 2 वर्ष नि लाग्दैन भन्दा अघि सोध्दै थियो नि, त्यो चाहिँ पुरा भिडियो हेरेर बुझ्नुहुन्छ।
हजुर हजुर, यो चाहिँ के आधारमा भन्नुभयो तपाईँले?
भिडियो हेर्न भ्याउनु भएन भने म अहिले भनिदिन्छु ल।
हजुर, केपी ओलीलाई, हजुर हजुर, तपाईँले भन्नुभयो राख्नु भएको छ कि केपी ओलीलाई सिद्धिन 40 वर्ष लाग्यो, बालेन शाहलाई चाहिँ 2 वर्ष लाग्दैन, यो के आधारमा भन्नुभएको ल भनिदिनु न, क्लियर गरिदिनु ल।
हो यो मिल्यो भने भिडियो हेर्नु, हेर्नु भएन भने म यहीँबाट थोरै सर्टकटमा बुझाइदिन्छु ल हजुरलाई।
हजुर हजुर, भन्नु त।
जस्तै के मैले अहिले भर्खरै भनेँ नि, केपी ओली सरले चाहिँ के भन्छ अरे त्यो आफ्नो आफूभित्रको आफ्नो के भन्छ त्यसलाई पार्टी नि, पार्टीभित्रको कतिपय कमी कमजोरीहरूलाई पनि बचाइदिनु भयो, जोगाइदिनु भयो क्या।
हजुर हजुर,
हो, बालेन शाह सरको पनि, बालेन शाहको पार्टीभित्र सबैजना राम्रो छैन क्या। उहाँले पनि त्यसरी नै केपी ओलीले जस्तै ढाकछोप गर्दै कमजोरीहरूलाई पनि लुकाउँदै अराजकहरूलाई पनि लुकाउँदै जानुभयो भने that's real, that is fact.
यस्तो हो, सबैजना राम्रो छ छैन भन्दाखेरि नि मेन गाइड गर्ने मान्छे चाहिँ राम्रो चाहियो क्या। अब तपाईँ हामी जस्तै म माओवादीको हो होइन, मेन माओवादीको को हो भन्दाखेरि प्रचण्ड हो नि त। अब म त उहाँको सपोर्टर, म त अब झोले भनौँ न, म झोले, म राम्रो होस् नहोस् मलाई त्यो मतलबको कुरा भएन कि। मेन होइन, मेन मान्छे चाहिँ राम्रो हुनु पर्यो कि, गाइड गर्ने मान्छे चाहिँ राम्रो हुनु पर्यो, हो कि होइन?
Okay okay. ओ भनेपछि अनि हजुरको विचारमा मैले पनि सोधेँ, जतिले पनि हार्नु भयो नि, जस्तै रेणु दाहाल म उहाँको फ्यान हो होइन, अनि हाम्रो उज्यालोको
हजुर, रेणु दाहाल म पनि हो, म पनि एकदमै फ्यान हो है रेणु दाहाल।
के अरे सरी कुलमान घिसिङ सर, म उहाँको पनि एकदम डाइहार्ड फ्यान हो होइन।
हो,
अनि जस्तै हाम्रो सुनिल शर्मा सर, उहाँको पनि फ्यान हो म। उहाँहरूले हार्नुमा चाहिँ के त उहाँहरू बलियो नभएको हो त? त्यसो भए उहाँहरू चाहिँ नराम्रो हो त? मेन मान्छे त उहाँहरू पनि हो नि त होइन।
यस्तो हो होइन, उहाँहरू रेणु दाहालहरू नराम्रो कुनै उसमा पनि होइन होइन, कदापि होइन। रेणु दाहाल पनि राम्रो मान्छे हो, राम्रो विकास गर्दै आउनुभएको, सबैको मनमुटुमा बस्नुभएको मान्छे हो होइन। तर चाहिँ अहिले चाहिँ जनताले चाहिँ चेन्ज चाहे कि पहिलाको नेताहरूबाट यो केही पनि भएन, हुनेवाला रहेनछ भनेर चाहिँ चेन्ज के त्यो भरतपुर मात्रै भएर भयो त।
चेन्ज भएको थिएन त? What I mean, Renu दाहालबाट change भएको थिएन, कुलमान घिसिङबाट चेन्ज भएको थिएन?
अब भरतपुरलाई हामी भरतपुरवासी भयो ल, हामी त खुसी भयौँ।
उहाँले लिनु भएको थियो त, उहाँ थोरै न प्रधानमन्त्री हो त देश नेपालैभरि चेन्ज ल्याउनुको लागि। कस्तो कुरा गरे कि हजुर, उहाँले चितवनको लागि उहाँले लिनुभएको थियो, त्यही भएर चितवन।
त्यो होइन, रेणु दाहाललाई चलाउने मेन मान्छे यस्तो भयो कि रेणु दाहाललाई चलाउने, घर चलाउने मान्छे मेन जो हुन्छ नि उहाँ ठिक हुन पर्यो नि त। अब यस्तो हो, तपाईँको बुवाले तपाईँलाई जति दिनुहुन्छ खर्च त्यसले तपाईँले घर चलाउने हो नि त, होइन र? हो नि त होइन, घर चलाउने मेन मान्छे, मेन लिडर चाहिँ ठिक हुनु पर्यो क्या। त्यो भएर चाहिँ रेणु दाहालले हार्नुको कारण पनि त्यो हो। अर्को कुरा चाहिँ रेणु दाहाल गलत भएर होइन, अरू चाहिँ मलाई खासै मैले चिन्दिनँ, म चितवनको भएर चाहिँ रेणु दाहाललाई चाहिँ म चिन्छु होइन।
एउटा कुरा नि, जस्तै हजुरले घर खर्च चलाउने मान्छे गतिलो हुनु पऱ्यो भनेछ नि होइन, घर चलाउने मान्छेले ल उस गरेर दिएको हुन्छ उसलाई छुट्याएर होइन,
म हजुर, हजुर, जति अड्कलेर दियो उसले उति काम गरेको हो।
जति अड्कले हो अड्कलेको काम गरे हो नि रेणु दाहालले होइन।
हजुर,
अनि रेणु दाहाललाई अर्कोले अराइरहेछ त, अराउने मान्छेलाई हराउनु पर्यो, रेणु दाहाललाई चाहिँ किन हराउनु पर्यो त्यसो भए?
त्यस्तो यस्तो भयो कि रेणु दाहाललाई जितायो भने चाहिँ फेरि पुरानै पार्टी, पहिलाकै पार्टी चाहिँ ऊ हुन्छ भनेर हरायो कि हरा होला होइन।
हावा यो अबुझ कुरा हो, यो चाहिँ जस्ट हुन्डी यो केही पनि होइन, यो हुन्डी मुन्डी हो, केही पनि होइन।
अब म चाहिँ भोट हाल्न जान्दैन पाएन, म त सपोर्टरै हो।
त्यस्तो यो चाहिँ हावा कुरा हो, यो चाहिँ हावादारी कुरा हो, सिधा कुरा है।
हजुर हजुर,
रेणु दाहालले जित्ने बित्तिकै क्या रेणु दाहाल सबैको प्रधानमन्त्री हुने हो र भने कि त्यस्तो हुँदै होइन नि त।
होइन होइन, एकदमै एकदमै हो। भनेपछि तपाईँ चाहिँ रेणु दाहाल राम्रो काम गर्नेको सबैको सपोर्टर हो नि है, कुनै पनि पार्टीको नभए
राम्रो काम गर्ने सबको सपोर्ट, अरे म त राम्रो काम गर्ने जति सबको सपोर्टर, नराम्रो काम गर्ने जति मेरै बाबाआमालाई त म भन्दिनँ।
हो, राम्रो काम गर्नेको सबैको सपोर्ट। तपाईँ हामीले राम्रो चाहेको होइन, नेपाल चाहिँ राम्रो होस् भन्ने चाहेको हो नि जस्ट होइन।
यस, त्यसकै लागि त यत्रो गाली खाइखाइ पनि बोला बोले गर्नु कारण के त?
त्यही त नि, पार्टीलाई उ गरेर हिँडेर ल मेरो पार्टीले यो गर्यो भने यस्तो गर्छु, मेरो यो पार्टीले जित्यो भने मेरो घाँटी काट्छु, कान काट्छु, जिब्रो काट्छु भन्दा त हिँड्नु भएको छैन नि तपाईँले कुनै पनि भिडियोमा।
पहिलो कुरा त मैले आजसम्म कहिले कुनै पार्टीको हो म यसको यो म भनेको छु।
कुनै पनि पार्टीलाई तपाईँले च्याप्नु भएको छैन है। तपाईँलाई चाहिँ चित्त नबुझेको कुरा राख्न पाइन्छ होइन, सबैलाई राख्न पाइन्छ, तपाईँले त्यही कुरा राख्नु भएको हो। अब यस्तो भयो कि अब केपी ओलीको सुन्नु न, एमालेको बारेमा तपाईँले केही बोल्नुभयो भने एमालेको कार्यकर्ताहरू तपाईँमाथि खनिन्छन्, बालेनको बारेमा केही बोल्नुभयो घन्टीको कार्यकर्ताहरू खनिन्छन्।
देशमा नि
त्यो भएको हो तपाईँलाई गाली आएको होइन, कसैलाई केही कुरा
यस्तो कोही छैनन् मेरो, अरूको खनिने कोही छैनन् मेरोमा, मतिर खनिने भनेको सब घन्टीको कार्यकर्ता, घन्टीको कार्यकर्ता कि समर्थक।
घन्टीलाई मात्रै विरोध गर्नुहुन्छ त तपाईँले, अनि घन्टीको कहाँ एमालेको खनिन्छ त? एमालेकोले त सपोर्ट गर्छ नि तपाईँलाई।
अरूलाई विरोध गरेको देखाएको छैन हजुरले? केपीलाई त्यत्रो गाली गरेको छु त पत्तर मोमो गरेको त्यो देख्नु भएन हजुरले?
त्यसमा चाहिँ खनेन एमालेका।
त्यो किन देख्नु भएन हजुरले?
किन खन्नेनन् भन्नुहुन्छ भने एमालेका पनि अहिले टोटल्ली घन्टीतिर गयो कि, त्यो भएर खन्नेनन् कि।
भन्नेको
अहिले एमालेकोले यस्तोसँग झुक्काए देख्नुभयो नि अहिले कसरी झुक्काए, अहिलेसम्म नेताले झुक्काएको थियो, अब चाहिँ जनताले कति मजाले झुक्काए ल हेर्नु त, मजाले झुक्काए नि।
त्यो होइन, झुक्कायो होला, झुक्कायो कि झुक्किए त्यो त अब समयले देखाउँछ।
त्यही भएर तपाईँलाई किन केपी यस्तो एमाले सुन्नु न, एमालेलाई गाली गरिराख्दाखेरि तपाईँलाई कसैले पनि गाली गरेन, कोही पनि खन्नेन भन्नुहुन्छ नि, किनभने एमालेका पनि 75% त घन्टीमा लाग्यो कि, त्यही भएर खन्नेनन्।
त्यो चाहिँ फिक्स हो, त्यो चाहिँ हो।
हो कि होइन भन्नु त?
अनि एउटा कुरा एमाले ए सरी के अरे
यस्तो भोलि आज मैले पनि घन्टीलाई सपोर्ट गरेको छु। म चितवनबाट भने म रेणु दाहाललाई पनि मैले सपोर्ट गर्छु होइन, घन्टीलाई सपोर्ट गरेको छु। भोलि घन्टीबाट पनि हामीले सोचे अनुसारको हामीले फल पाएनौँ भने सबभन्दा पहिला मै हुन्छु फेरि विरोध गर्नेमा के।
हो, मैले यही कुरा गरे हो, मैले भनेको थिएँ नि हजुरलाई अघि के अरे 2 वर्ष पनि लाग्दैन भन्नुको कारण यही हो।
तपाईँ र म सेम हो। हजुर हजुर, एकदमै एकदमै। तपाईँलाई मैले 1% पनि कुनै पनि एङ्गलबाट मैले गलत मैले भिडियो हेरेँ होइन, पुरा 5-6 मिनटको भिडियो नहेरे पनि मैले अगाडि अगाडिको मैले 15-20वटा भिडियो त मैले हेरेँ, त्यही भएर तपाईँलाई मैले फोन गरेको होइन। त्यो विरोध जनाउन जसले नै पाइन्छ साथीहरू, कसैले पनि गाली नगर्नु।
धन्यवाद।
तपाईँलाई मनपर्ने पार्टी उसलाई मनपर्ने, उसलाई मनपर्ने तपाईँलाई मन पर्न पर्छ भन्ने चाहिँ छैन है। विरोध गर्नु चाहिँ मजाले हामी मान्छेलाई पार्टीमा नजाउँ, व्यक्तिमा जाउँ।
पार्टी होइन है फेरि, एक्सक्युज मी, पार्टीको कुरै गरेको छैन मैले, व्यक्ति।
व्यक्ति व्यक्ति है, व्यक्ति चाहिँ सबैको आफ्नो आफ्नो हुन्छ कि, तर चाहिँ यो हावादारी कुरा गर्ने, यो नाक काट्छु कान काट्छु भनेरै उहाँ त्यसरी नै झोले भनेर नै त हिँड्नु भएको छैन होइन।
हो हो,
भिडियोहरूमा हेर्दा पनि तपाईँहरूले चाहिँ धेरैले खुईलीलाई ल्याउनु खुईलीलाई ल्याउनु भनेको भएर मैले खुईलीलाई फोन गरेँ, सुनिहाल्नु भयो खुइलीको कुरा पनि है।
हजुरले रेकर्ड गरिरह हो मेरो आवाज?
होइन होइन, गरेको छैन। रेकर्ड गरेर केस नहाल्नु नि फेरि मलाई।
ए ल होइन, नो प्रब्लम, ठिकै छ। मलाई हजुरले अघि नै पर्मिसन लिइसकेको थियो यसमा, I'm happy for you.
हजुर हजुर
र एउटा कुरा चाहिँ के हो भने हजुरको भिडियो हेर्नेहरू कति हुनुहुन्छ, घन्टी समर्थक नै हुनुहुन्छ होला, एमाले समर्थक, के के समर्थक, सबै समर्थक हुनुहुन्छ होला होइन। एउटा के भन्छु भने म अन्धो भक्तो भएर सुनामीको तालमा चाहिँ नलाग्नु भनिदिन्छु म त, यही अडियोबाटै भए पनि होइन, सुनिराख्नु भएको होला कतिजनाले होइन।
हजुर हजुर, सबै आफ्नो कुरा राख्नु, के भन्न चाहनुहुन्छ सबै पब्लिकलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
सुनामीको तालमा होइन कि एटलिस्ट राम्रो काम गरिरहेको मान्छेलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ है। सुनामीको तालमा नलाग्नुहोस्, ट्रेन्डको तालमा नलाग्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई चाहिँ एटलिस्ट उहाँको कामको मूल्याङ्कन गरेर भोट दिनुहोस् भन्न चाहन्छु। भोट दिएको भए हुन्थ्यो भन्न चाहन्छु, त्यही हो।
हजुर हजुर, पछि रिग्रेट नहोस् होइन।
पछि रिग्रेट नहोस्, त्यही हो। जस्तै अघि हजुरले भने जस्तै पहिला पहिला नेताले झुक्याउँथ्यो, अहिले जनताले झुक्याए भन्नुभयो, के थाहा बा जनता झुकेका हुन् कि।
यस्तो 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 हो बहिनी होइन। अहिलेसम्म अब जनताहरू धेरै सचेत भइसके, धेरै के अरे बाठा भइसके होइन। अहिलेसम्म 35-40 वर्षसम्म केपीलाई प्रचण्डलाई टिकायो भनेपछि अब बालेन र हाम्रो रविबाट यो काम भएन, काम गर्न सकेनन् भने 2 वर्ष टिक्न नै गाह्रो छ,
हो नि हो नि, हो त्यही भन्न खोजेँ मैले, एक्ज्याक्टली यही भन्न खोजेँ, बुझ्नेले बुझ्यो फेरि क्यार।
बुझ्नुभयो नि। अहिले 35-40 वर्षसम्म त मान्छे एकदमै हाम्रो जनता त भेडा भएर लाटो भएर मेरै पार्टी हो, मेरै बाउ हो, मेरो आमा हो भनेर लाग्यो नि त। त्यो भएर चाहिँ देश कहिले पनि अगाडि बढ्नै सकेन कि।
हो नि हो नि।
अब चाहिँ 2 वर्ष हेर्छन्, 2 वर्ष 3 वर्ष हेर्छन्, सकेन भने त्यसलाई निकाल्छन् के अबको जनताहरूले के। 5 वर्ष त 5 वर्षको कार्यकाल त उनीहरूको हुन्छ नै, तर 5 वर्ष पुग्न पनि दिँदैनन् क्या, धेरै बाटो भइसक्यो।
अहिले पनि छन् है फेरि हजुरले भनेको तरिका, हजुरले भनेको तरिकाले लाग्नेहरू चाहिँ अहिले पनि छन् है फेरि। जस्तै पहिला मेरै बाउ मेरै यो मेरै यो भनेर लाग्यो नि होइन, अहिले पनि छन् त्यस्ता, फेरि अहिले पनि नहकाइरहन्। घन्टीको पनि मेरै हो, यसलाई जितायो भने त म त यस्तो पाउँछु उस्तो पाउँछु भन्दै चम्चा दौड गरिरहेको धेरैजना छन्। सिधा कुरा मेरै साथीहरू छन् होइन, म हजुरलाई को को चाहियो प्रुफै ल्याएर देखाइदिन्छु बरु म होइन। अहिले पनि छन्, यो मान्छे चाहिँ प्रधानमन्त्री भयो अथवा यो चाहिँ गृहमन्त्री भयो, राष्ट्रपति भयो, यस्तो भयो भने त हामीलाई यस्तो गरिदिन्छ यार, गर्नुपर्छ, यिनीहरूको बारेमा त बोल्नुपर्छ, ट्रेन्डै छ भन्नेहरू मेरै घर वरिपरिकै छन्, मेरै सन्तानमा नि छन् होइन।
हजुर हजुर,
म चाहिँ त्योमा पर्दिनँ फेरि।
त्यही त हो, त्यसरी पछि लाग्नु चाहिँ हुँदैन होइन। त्यसरी यो अवसरवादी जस्तो बन्नु।
हो त्यो चाहिँ गर्नु हुँदैन। हजुरलाई के लाग्छ ल भनिछु न त, घन्टी पार्टीको सबैजना उम्मेदवार जतिले पनि जित्नुभयो सबै बेस्ट होइसिन्छ त
अब त्यो त यस्तो हो कि सबैले हाम्रो अहिले जनताले चाहिँ चेन्ज चाहेको हो, त्यही भएर एकचोटि चाहिँ घन्टीले अहिले घन्टीबाट त सुन्नु न, अहिले घन्टीबाट त कुकुर उठ्यो भए पनि जित्थ्यो कि।
कुरा भनिदिन्छु म होइन। हो त्यही हो। अनि एउटा चाहिँ के हो, कुकुर उठाइदिन्थ्यो
अहिले घन्टीबाट मै गएको भए नि जित्थेँ कि, किन यति नेपालको आधा जनता, आधा होइन 90% जनताले त घन्टीलाई चाहेको रहेछ क्या, त्यही भएर जिते होइन।
हो 90 के 99% नै चाहे नि, तर घन्टीलाई चाहेको होइनन् फेरि।
हजुर
यो चाहिँ फिक्स हजुरले बुझिस्यो, कसैले पनि घन्टीलाई चाहेको होइन, बालेनलाई चाहेको। कसैले पनि मेरो साथीहरूलाई सोध्छु यार कसलाई भोट हालिस् भन्छु, घन्टीलाई भन्छन्। अनि को छ तेरो घर तेरोबाट उठेको घन्टीमा भन्छु, थाहा छैन बालेनलाई हालेको भोट भन्छन्। यताको सबैतिर बालेन गएको त उठ्नलाई होइन नि त,
हजुर हजुर हजुर।
हो कि नै? बालेनलाई हालेका हुन् कि भोट, घन्टीलाई होइन, फिक्स हो यो, लेखेर राखिसक्यो, रेकर्ड गरेर 4 खेप रिपिट गरेर बजाए नि हुन्छ यो कुरा चाहिँ। अनि जति पनि के भन्छ अरे घन्टीबाट जित्नु भएको छ म्याक्सिमम् चाहिँ बालेनको नामले जित्या हो होइन, त उहाँहरूलाई चाहिँ बधाई छ।
होइन, बालेन र रवि बराबर, रविको नामले पनि हाम्रो चितवनतिर त फेरि रविकै ऊ छ, रविकै कारणले जित्या हो।
बालेनलाई त हामीले पहिले प्रधानमन्त्री माने हो के
हामीले पनि रवि नै भनेर हो, बालेन भन्दा नि मलाई त एकदमै
होइन होइन, बास रवि पनि बालेनको कारणले जितेको लु त, म त भनिदिन्छु, त्यस्तो लाग्छ मलाई त।
है है नहुने कुरा, कहाँ बालेनका कारणले जित्ने? रवि र बालेन अब यसमै झगडाको हुन्छ फेरि हाम्रो, भयो कुरा नगरौँ, रवि र बालेनको कुरा नगरौँ यहाँनिर।
होइन, किनभने रवि सर त अलरेडी जेलमा भइसक्यो नि त, अलिकति ब्याक।
गणेशजी, गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक भएको छैन, सरकारलाई बुझाइसकेको छ। यति बेला सरकारले सार्वजनिक गर्नुपर्ने, तर सरकारले के भनेको छ, हामी केही समय अध्ययन गर्छौँ, त्यस पछाडि हामी सार्वजनिक गर्छौँ भनेर भनिराख्नु भएको छ। यो प्रतिवेदन सार्वजनिक मात्रै हुने हो कि यो प्रतिवेदनभित्र जहाँ जहाँ सिफारिस गरेको छ सबैजनालाई कारवाही हुन्छ? के लाग्छ तपाईँलाई?
वास्तवमा जुन कार्की आयोगले चाहिँ यो अन्तिम सरकारलाई चाहिँ आफ्नो प्रतिवेदन चाहिँ बनाएर बुझाएको छ, यसमा सुशीला कार्कीले चाहिँ जुन त्यो प्रतिवेदनलाई अध्ययन गरेर कार्यान्वयन गर्छु भनेको छ, वास्तवमा मलाई लाग्छ यिनीहरूले गर्नु सक्दैन, कुनै हालतमा पनि कार्यान्वयन गर्नु सक्दैन।
हो,
किनभने यहाँ कुनै पनि निर्दोष छैनन्, सबै दोषी अपराधी नै छन्। जति यो पदमा बसेका व्यक्तिहरू छन्, दलहरू, नेताहरू, पार्टीहरू सब अपराधी नै छन्। किनभने अहिले अन्तिम सरकारमा पनि दाग लगाइसकेका छन् भने विगतका सरकार मन्त्री गठन भएका जिम्मेवारीमा पदमा बसेका ती शीर्षक नेताहरू पनि सबै दोषी नै छन्। भनेपछि एउटा दोषीले अर्को दोषीलाई कसरी कारवाही गर्न सक्छ? यो त जनताको आँखामा धुल छोप्न मात्रै हो, भ्रम फैलाउनुको मात्रै हो कि अब कार्की आयोगले चाहिँ अब यी जति पनि 23-24 गते भदौको जेन्जीको आन्दोलनमा चाहिँ घटना भएका, आगजनी भएका, तोडफोड भएका, हत्या हिंसा भएका, ब्याङ्क लुटपाट गरेका त्यस्ता व्यक्ति अपराधीहरूलाई चाहिँ यो सुशीला कार्कीको सरकारले चाहिँ कारवाही गर्छु भनेर चाहिँ यो एउटा मिडियामा मात्रै सीमित हो, मलाई त विश्वास लाग्दैन।
कसले गर्ला कारवाही उसो भए त?
यो चाहिँ कसले गर्छ भने अहिलेको जस्तै हाम्रो रापपाका राजेन्द्र लिङ्गदेन, जस्तै हर्क साम्पाङ, कुलमान घिसिङ हो, यस्ता यस्ता पात्र चाहिँ आएको भए चाहिँ सरकारमा गएको भए चाहिँ यिनीहरूले चाहिँ कारवाही गर्नु चाहिँ 100% मलाई विश्वास लाग्थ्यो। किनभने हर्क साम्पाङ पनि एउटा इमान्दार छन्, कुलमान घिसिङ पनि इमान्दार छन्, अनि हाम्रो राजेन्द्र लिङ्गदेन पनि इमान्दार छन्। हो, यस्ता यस्ता व्यक्ति पात्रहरूलाई चाहिँ, इमान्दार नेताहरूलाई चाहिँ यस्ता अवसरवादीहरू, विदेशीबाट परिचालन भएका, यी भ्रष्टाचारमा मुछिएका, यी सहकारी ठगी लागेका, यी भनौँ न स्टार डट लेखेर चाहिँ जेन्जीका विद्यार्थी कलीलाई हत्यामा संलग्न हुने यस्ता पात्रहरू अहिले सत्ता पावर कुर्सीमा गएका छन्। यस्ता पात्रहरूले कसरी यी जुन जेन्जीको आन्दोलनमा घटना भएका अपराधीहरूलाई कसरी कारवाही गर्नु सक्छ, तपाईँ आफै भन्नुहोस्। कुनै हालतमा पनि कारवाही गर्नु सक्दैन। किन गर्नु सक्दैन भने जुन जुन 23-24 गतेको घटनामा संलग्न हुने यी पार्टीका दलका शीर्ष शीर्ष नेताहरू छन्। अहिले पनि हेर्नुहोस् त्यो भिडियो जुन 23-24 गतेको नखु जेलको कारागारमा आगजानी गर्ने क्रममा चाहिँ कुन दलका कुन पार्टीका नेताहरू, शीर्ष पार्टीका नेताहरू, दलहरू उपस्थित थिए। ती पार्टीका दलका नेताहरूलाई ती जेलमा आगजानी, तोडफोड र रवि लामिछाने र हत्यारा, बलात्कार, लुटपाट गर्ने त्यस्ता ज्यानमारा कैदीहरूलाई पनि जेलबाट छुटाएर चाहिँ भगाए नि। हो, त्यो अपराधमा संलग्न हुने त राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू त फोटोहरू त छर्लङ्ग देखेका छ नि। अब भन्नुहोस्, अब उनीहरूकै सरकार आयो, उनीहरूकै पार्टीले दलले यो फागुन 21 गतेको चुनावमा बहुमत ल्यायो, दुई तिहाईको सरकार बन्नु लागिसक्यो, बन्यो भनौँ न। अब आफूले गरेको गल्ती कमी कमजोरीलाई अब यिनीहरूले चाहिँ अपराधी हो, यसलाई चाहिँ दण्ड दिनुपर्छ, यसलाई सजाय दिनुपर्छ, कानुनको नजरमा यिनीहरू अपराधी भनेर कार्यान्वयन गर्न सक्ने हैसियत छ, औकात छ। यिनीहरूले आफ्नो नेताबाट जो अपराधीमा मुछेका छन् त्यस्ता नेताहरूलाई कारवाही गर्न सक्ने हैसियत छ, आँट गर्छ? कुनै हालतमा पनि गर्दैन। त्यस कारणले मलाई जतिसुकै प्रतिवेदन तयार पार्दा पनि कार्की या सार्की जो पनि आयोगले प्रतिवेदन बनाएर पेश गरे पनि राज्य सरकार कार्यान्वयन हुँदैन, कारवाही हुँदैन।
अब नयाँ सरकार कहिले गठन हुन्छ, कसरी हुँदैछ त नि अब गणेश?
हो, वास्तवमा एकदम राम्रो क्वेसन सोध्नुभयो। वास्तवमा अबको सरकार कहिले बन्दैछ, कहिले गठन हुँदैछ भन्ने विषय उठाउनु भयो। यसमा म के भन्नु चाहन्छु भने अब खेल सुरु भयो। अब बालेनलाई जुन प्रधानमन्त्रीको मौखिकले मात्रै र एउटा जाब एउटा लिखितमा मात्रै सीमित गरेको थियो, तर रवि र बालेन हेर्नु, यिनीहरूमा दुईजनाको बिचमा अब चाहिँ फाँट हुने समय आइसक्यो। यिनीहरूको महाभारत युद्ध सुरु हुने अवस्था आइसक्यो। किनभने अब बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानले चाहिँ सदस्यतालाई चाहिँ 51% सदस्यले चाहिँ उसलाई चाहिँ भोट दिएर चाहिँ भनौँ न भोट दिनुपर्ने आधार हुन्छ।
तर यहाँनिर एकजनाले पनि बालेनलाई चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर चाहिँ एकजनाले पनि सदस्यले पनि भोट दिएको छैनन्, समर्थन गरेको छैनन्। भनेपछि अहिलेको रवि
ए रासोपाभित्र, रासोपाभित्र
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले 51% चाहिँ मतदान गर्नुपर्छ। त्यो मतदान गर्ने समय त अब त छैन, हैन। मैले के भन्दै थिएँ भने सुरुमा यो बालेनलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा प्रधानमन्त्री बनाउँछु भनेर एउटा चाहिँ मौखिकमा र लिखितमा यो समझदारी गर्यो नि, एउटा लिखितमा एउटा समझदारी गरेको थियो नि, यो खालि देखावटका लागि मात्रै हो। वास्तवमा रवि लामिछाने यति चतुर खेलाडी हो, यति चतुर खेलाडी हो,
ए भनेपछि सम्झौता भनेको तोड्नको लागि गरेको भन्ने कुरा हो तपाईँको।
तोड्नुको लागि कुनै त्यसको अर्थै छैन, भेल्यु छैन। अब यहाँनिर के बाजिनु थाल्यो क्या, जस्तै यतातिर बालेन बाजिन्छ, यतातिर रवि लामिछाने बाजिन्छ। किनभने जनतालाई जसरी बेकुफ बनाएर भ्रमजाल फैलाएर चाहिँ जनतालाई चाहिँ ठुल्ठुलो आश्वासन दिएर चाहिँ जुन यो जनतालाई चाहिँ मत चाहिँ यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरे नि, दुई तिहाईको बहुमत प्राप्त गरेपछि अहिले हेर्नुहोस् त सरकार बनाउनुको लागि यिनीहरू चाहिँ अब एक अर्कालाई चाहिँ अनविश्वास गरिरहेछ क्या, हानाहान भइरहेछ, हानाहान हुने अवस्था छ। नभए त यतिका भनौँ न चुनाव त सम्पन्न भएको 4-5 दिन भइसक्यो। आजको दिनमा पनि प्रधानमन्त्री बनाउनुको लागि चाहिँ रवि लामिछानेले चाहिँ पहल सुरु गरेका छैनन्। दाउ पऱ्यो भने त रवि लामिछाने प्रधानमन्त्री बन्न बेर छैन है।
होइन, समानुपातिक भोट गनेको छैन नि त सबै, अझै बाँकी छ त।
समानुपातिमा गर्ने पनि नगर्ने पनि जुन तरिकाले जनताको मत आएको छ त्यो अनुसारले त बालेन त स्वयं त प्रधानमन्त्री बन्ने त हकदाबी हो नि त।
हो हो,
तर हकदाबी भए तापनि बालेनलाई चाहिँ रवि लामिछानेले चाहिँ कुनै न कुनै एङ्गल, कुनै न कुनै कारणले चाहिँ बन्सीमा चाहिँ अड्काउँछ, माछा अड्काउँछ।
अनि तपाईँले भने जस्तो यो सल्लाह गर्नु जरुरी छैन नि होइन? स्वतः भोट दिइसके पछाडि उहाँले प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि राष्ट्रपतिमा गएर अनुमोदन गरेर प्रधानमन्त्री बनाए कुरै सक्यो त होइन भने?
सकिन्थ्यो त, तर चाहँदैन। किनभने यो लुसिफरलाई चाहिँ यो सहकारी ठगीले कुनै हालतमा पनि प्रधानमन्त्री बनाउँदैन। किनभने अहिले हेर्नुहोस् संविधान खोज्नु थाल्यो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको विधान छ नि, विधान चाहिँ विधानको किताब चाहिँ पल्टाउन थालिसक्यो।
हो, पल्टाउन थाल्यो अहिले भर्खर।
भनेपछि अब यो विधानको किताबलाई उल्टाउँदै गर्ने क्रममा चाहिँ बालेनको पालो कहिले आउँछ प्रधानमन्त्री बन्नु भन्नुहोस् त। अब राज्य सरकारले त अब प्रधानमन्त्रीको लागि चाहिँ जनताले चाहिँ अब त आजै भोलि नै अब प्रधानमन्त्री चाहिँ हैन प्रधानमन्त्रीको पदमा चाहिँ बहाल हुनुपर्ने इमर्जेन्सी परिसकेको छ। अब यो अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानलाई चाहिँ केलाउँदै र सहमतिमा अगाडि कार्यान्वयन गर्दै गयो भने त भोलि महिनौ वर्ष लाग्ने होला।
हो हो,
अनि त्यो प्रधानमन्त्रीको पद चाहिँ त्यसरी त खाली राख्नु त उचित हुँदैन।
भएन।
त्यसपछि त यिनीहरूको के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टे ग्याङ र सहकारी ठगेर लुसिफरको चाहिँ हानाथान हुनु चाहिँ बेर छैन। त्यस कारणले अबको चाहिँ झन् यिनीहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको भनौँ न मत आए पनि, बहुमतको सरकार भए पनि यिनीहरूलाई चाहिँ सरकार बनाउनुलाई धेरै गाह्रो छ।
होइन, तपाईँले यो राप्रपाले चाहिँ मत नल्याएको, उम्मेदवार नजितेको रिस त पकाउनु भयो होइन नि त गणेशजी, के हो कुरो?
होइन, हामी राप्रपा कस्तो पार्टी हो भने एउटा देश र राष्ट्रिय जनताको हितको पार्टी हो क्या।
हो
हारमा पनि राप्रपा खुसी हुन्छ, जितमा पनि राप्रपा खुसी हुन्छ।
हो
आजको दिनसम्म हेर्नुहोस्, पहिलाको विगतका कालमा पनि राप्रपालाई भनौँ न चुनावमा चाहिँ हराएर नै होइन एउटा सानो पार्टी दलमा बनायो नि, तर राप्रपा पार्टी नआत्तिकन नहतारिकन जनताको चाहिँ पर्खाइमा बस्यो नि त। जनताका लागि, देशको लागि, राष्ट्रको लागि दिनरात नभनेको त काम गरेर अगाडि बढ्यो नि। जस्तै राजेन्द्र लिङ्गदेनले आफू सभापति हुने बित्तिकै 14 सिट ल्याएर त संसदमा पुग्यो नि त।
हो हो
यो जनताको माया हो नि त, जनताले त विश्वास गरेको पार्टी रहेछ भनेर त प्रमाणित गरिदियो नि त।
हो।
हो, आजको यो 82 सालको चुनावमा चाहिँ होइन राजेन्द्र लिङ्ग जस्ता इमान्दार व्यक्ति पनि हार्नु पर्यो। यो मलाई पनि दुःख छ, नेपालीलाई पनि दुःख छ, तर के गर्ने, जित हारको चाहिँ फैसला चाहिँ जनताकै हातमा हुन्छ, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
होइन, त्यहाँ झापावासी जनता त खुसी छ नि त, उहाँलाई हार्न पाइयो, हराउन पाइयो भनेर त्यहाँको खुसी छ, तपाईँ पो दुखी हुनुहुन्छ त।
होइन, आज हेर्नुहोस् यस्ता राम्रा इमान्दार पात्रहरू उम्मेदवारहरू हार्दाखेरि आज हेर्नुहोस् देश रोएका छन्, नेपाली जनता रोएका छन्, नेपालीको जनताको मुहारमा खुसी आएको छैनन्। आज हेर्नुहोस् कुलमान हार्दा पनि कति नेपाली दाजुभाइ रोइरहेछ, राजेन्द्र लिङ्गदेन हार्दा पनि कति नेपाली दाजुभाइ रोइरहेछ, रेणु दाहाल जस्ता एउटा महिला उम्मेदवार हार्दाखेरि आज कति दाजुभाइ दिदीबहिनीहरू रोइरहेछ।
अनि त्यही जनताले भोट हालेर जितेको होइन?
भनेपछि हर्क साम्पाङले पनि 2-4 सिट ल्याउँदाखेरि आज नेपालभरिका नेपाली जनताहरू खुसी छैनन्।
किनभने जसले बहुमत ल्याउनु पर्ने थियो, जो सरकारमा जानुपर्ने थियो, त्यस्ता उम्मेदवारहरू हार्दाखेरि आज देशै हारेको भन्ने मलाई महसुस छ क्या।
होइन, तपाईँको सबै दलहरूले हर्क साम्पाङ लगायत सबैले चाहिँ अब यो जनमतलाई कदर गर्नुपर्छ, जति भोट दिए जनताले हाम्रो विश्वासको लागि दिए भनेर उहाँहरू कन्भिन्स हुनुभएको छ। यतिखेर खुसी छैन खुसी छैन भन्दै गर्दाखेरि अब कसरी खुसी नमान्ने भने के जनताले भोट हालेर जितिसके पछाडि अब मान्नु परेन?
पहिला सर्वप्रथम जनतै खुसी छैन, जनतालाई थाहा छैन कि मैले कसमा भोट हालेँ भनेर। वास्तवमा अहिलेको यस्तो महल बनाइदियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले कुकुरलाई उठाइदिए पनि कुकुर पनि जित्ने अवस्था छ क्या। आज राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घन्टी ग्याङहरूले यस्तो नेपाली जनताको आँखामा छारो हालिदियो कि त्यो जादुको छडीले चाहिँ नेपाली जनतालाई सबैलाई बेहोस बनाइदियो क्या, बेहोसै बनाइदियो।
होइन गणेशजी, त्यो त उहाँहरूको खुबी होइन र भने हो।
खुबी होइन, यो विदेशीको बाहिरबाट फन्डबाट अमेरिकाकोबाट चाहिँ आशीर्वाद हो क्या। त्यस कारणले नेपाली जनतालाई पनि यस्तो उल्लु बनाइदियो कि नेपाली जनताले भोटको दिनमा कसलाई भोट हाल्दैछु भनेर दायाँ बायाँ हेर्ने पनि त्यो सोच्नु पनि सकेन क्या। खालि घन्टीको मात्रै त्यो याद र घन्टीको त्यो झलझल आएको हुनाले उम्मेदवार राम्रो छ कि नराम्रो छ कि यसलाई भोट दिनुहुन्छ कि हुँदैन भनेर त्यो केही विचारै नगरिकन आँखा चिम्लेर चाहिँ घन्टेमा चाहिँ भोट चाहिँ त्यो के अरे स्वस्तिक चिन्ह चाहिँ छाप हान्यो। तर त्यो त विचार गरेर सोच गरेर हानेको होइन, त्यो कस्तो भयो भने अन्धो भयो क्या।
होइन गणेशजी, तपाईँले जस्तो विदेशीबाट चलखेल गरेको, बाहिरबाट चाहिँ फाउन्डेसनबाट यो चाहिँ अब चाहिँ एनजिओबाट चलेको भन्दै गर्दाखेरि एनजिओको आइएनजीको सुरुवात त तपाईँको चाहिँ पहिलाको पुरानो दलले पनि गरे होइन। सबभन्दा बढी हिसाब किताब गर्ने हो भने उहाँहरूको कार्यकर्ता, उहाँहरूकै मान्छेहरू धेरै आबद्ध छ नि त। अनि यो चाहिँ तपाईँको नयाँ रासोपाले ल्याउने बित्तिकै उहाँहरूलाई ब्लेम लगाइहाल्नुपर्ने अवस्था हो त?
वास्तवमा एनजिओ आइजिओ यो तपाईँले पुराना दलका पार्टीहरूले पनि एनजिओ आइजिओ ल्याएको यिनीहरूबाटै परिचालन भएका व्यक्ति भनेर भन्नुभयो नि त।
हो,
जनताले त उहाँलाई चाहिँ होइन पाखा लगाइदियो नि त, जनताले सजाइदियो नि त। अब के राष्ट्रिय स्वतन्त्र पार्टी चोखो हो त?
यसपालि त दियो।
झन् एनजिओ आइजिओको त बाउ निस्क्यो नि त रवि लामिछाने। हेर्नुहोस् त, अमेरिकाबाट परिचालन, अमेरिका फन्डबाट परिचालन भएका व्यक्ति कहाँबाट ट्रेनिङ लिएर आयो भन्दाखेरि त रवि लामिछानेले त अमेरिकाबाट ट्रेनिङ लिएर आएको। अमेरिकाबाट ट्रेनिङ नलिएर आएको भए आज हेर्नुहोस् त जनताहरू मूर्ख बन्थ्यो, जनताहरूले घन्टे पार्टीलाई भोट दिन्थ्यो होला। आज यत्रो 101 इमान्दार पार्टीमा नेताहरू उम्मेदवार उठेको अवस्थामा चाहिँ, राम्रो काम गरेको अवस्थामा चाहिँ ती उम्मेदवार किन हार्यो त? किन नेपाली जनताले राम्रो र नराम्रो छुटाउनु सकेन?
होइन, तपाईँले हिजोबाट नै तपाईँको चाहिँ अब एकदम नेपाली जनता नेपाली जनता भन्नुभएको छ, भेडा भन्नुभएको छ, यो के भन्न खोज्नु भएको हो, कसलाई भन्न खोज्नु भएको हो? यो नेपालमा तपाईँको चाहिँ आम नागरिकहरू यतिखेर सचेत भएको अवस्था छ, परिवर्तन चाहेको अवस्था छ, तपाईँले परिवर्तन चाहेको छैन?
जब नेताले नै जनतालाई भेडा बनाइसकेपछि भेडालाई परिवर्तन भए पनि नभए पनि के असर पर्छ र भेडालाई के असर पर्छ? आज जनता भेडा नभएको भए यहाँ सुन्नुहोस्,
अनि सपोर्ट गर्नेले गरेको छ त। तपाईँको संस्कृति पार्टीका हर्क साम्पाङलाई 3टा सिट जिताइयो, अब समानुपातिकमा जित्दै हुनुहुन्छ, राष्ट्रिय दल बन्दैछ, कुलमान घिसिङलाई पनि भोट हालेको हो, जित्नु नजित्नु आफ्नो ठाउँमा छ होइन, नयाँ पार्टीलाई पनि स्वागत गरेको होइन र?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, म एउटा के कुरा भन्न चाहन्छु भने जनता भेडा नभएको भए, जनता मान्छे भएको भए आज राम्रो व्यक्तिहरू उम्मेदवारहरू जो काम गरिरहेछ देश र राष्ट्र जनताको लागि, ती उम्मेदवारलाई त जिताउनु पर्थ्यो नि त।
जनताले त स्वागत गरे हो नि त, यो त स्वीकार्नु पर्यो नि तपाईँले।
आज ती उम्मेदवारलाई किन हरायो त? आज जनताले खोजेको के थियो? विकास खोजेको थियो कि विनाश खोजेको थियो? अब मलाई भन्नुहोस्।
ए भनेपछि जस्तो राजेन्द्र लिङ्गदेनलाई हाल्ने 5-7 हजार मान्छे चाहिँ अब त्यो सज्जन भयो, देउता भयो, अरू जति जतिले अरूलाई भोट हालेर जिताए तिनीहरू सबै तपाईँको भेडा भयो होइन त? तपाईँको भनाइ अनुरूप
हेर्नुहोस्, यहाँ के भयो भने यो
कि त्यो 4-5 हजार हाल्ने पनि भेडै हो?
यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु भने नेपाली जनतालाई भेडा बनाउने को नेताहरू हो कि होइन? नेताहरूले भेडा बनाएपछि जनताहरू भेडा बने कि बनेन?
राप्रपाले पनि लामो समय भेडै बनाएको त हो त।
राम्रो नराम्रो छुटाउन सक्ने एउटा सोच छैन, राम्रो नराम्रो छुटाउन सक्ने नेपाली जनतामा त्यो सोच छैन, परिवर्तन छैन भने त्यस्ता व्यक्तिलाई भेडा नभने के मान्छे भन्ने, जनता भन्ने? कुन एङ्गलबाट जनता भन्नुहुन्छ? आज जनता बनेर मानिस बनेर काम गरेको भए आज नेपाली जनताले दुःख पाउँथ्यो? आज नेपाली जनतालाई यसरी दबाबमा राख्नु सक्थ्यो यो नेता दल पार्टीले?
अब राप्रपा नेपालले पनि वर्षौँ समय तपाईँको
आज नेता दल पार्टीले नेपाली जनतालाई कति दासी बनाएर राखिरहेछ। आज नेताहरूको अगाडि नेपाली जनता पुच्छर हल्लाएर बस्नुपर्ने अवस्था छ भनेपछि त्यो पुच्छर हल्लाएर बस्ने नेपाली जनता भेडा होइन त के हो?
नेपाली जनताले
जनता हो।
होइन, राप्रपा नेपालले पनि लामो समय भन्यो जनतालाई भेडो बनाएकै हो। उसो भए
राप्रपा नेपालले कहिले पनि नेपाली जनतालाई भेडो बनाएन, मानिस बनाएर राख्यो, मानिस बनाएर राख्यो, नागरिक बनाएर राख्यो।
किन बनाएन? पशुपति शमशेरले त्यत्रो वर्ष जित्दाखेरि
यतिका धन सम्पत्ति कसको कार्यकालमा जोडेको? त्यही राप्रपाको कार्यकालमा जोडेको होइन।
ए राप्रपा कार्यकालमा जोडे है?
आज राप्रपाको कार्यकालमा जोड्दा के सम्पत्तिहरू आज यो लोकतन्त्र गणतन्त्रमा यी भ्रष्ट नेताहरूले के गर्यो? त्यो नेपाली जनताको घर जग्गा जमिनहरू खोसेर लिएन, आज घरको न घाटको बनाएन। आज नेपालमा बस्ने अवस्था वातावरण सिर्जना छैन नेपाली जनताको। आफ्नो देश छोडेर खाडी मुलुकमा गएर लेबर कुल्ली भरिया बन्नुपर्ने अवस्था छ, टोयलेट सफा गरेर बस्छ। के लोकतन्त्र गणतन्त्रमा नेपाली जनताले यही चाहेको थियो? आज कुन लोकतन्त्र गणतन्त्रको दुवाई दिनुहुन्छ? के राप्रपाको कार्यकालमा नेपाली जनताहरू यसरी भेडा बनेर विदेश जानु पर्थ्यो? पर्थ्यो? मलाई भन्नुहोस् त, भन्नु सक्नुहुन्छ? सक्नुहुन्न। किनभने राप्रपा जहिले पनि देश र राष्ट्रिय नागरिकको लागि काम गर्ने राप्रपा पार्टी थियो। तर के गर्ने, यो शैतानहरूको अगाडि, दानवहरू अगाडि, भ्रष्टाचारको अगाडि चाहिँ जनता पनि मूर्ख बन्यो क्या। जनताले पनि राप्रपा पार्टीलाई चिन्नु सकेन। त्यस कारणले आजको दिनसम्म नेपाली जनताले दुःख कष्ट पीडा भोग्नु परिरहेछ। आज के लुसिफर भन्नेले के देशको लागि राम्रो काम गरेको छ?
होइन
सहकारी ठगले देशको लागि राम्रो काम गरिरहेछ? यस्ता अपराधहरू दाग लागेका, दागमा मुछिएका, भ्रष्टाचारमा मुछिएका पात्रहरूलाई चाहिँ नेपाली जनताले चुनावमा बहुमत दिएर चाहिँ सरकारमा पुर्याउनु के यो जायज हो? यो देशप्रति न्याय गरेको? यो धरती आमा नेपालप्रति न्याय गर्यो? आज ती भ्रष्टाचार अपराधीले नेपाल आमालाई त पटक पटक बलात्कार गरेको छ नि त।
होइन, तपाईँले जति बोले पनि अब यतिखेर जनमत पाइसकेको छ, जनमत दिइसकेको छ होइन। तपाईँको अब काम गर्दै जाँदाखेरि गलत काम गर्यो भने तपाईँले खबरदारी गर्दै जानु होला, त्यसमा स्वागत योग्य छ। गणेशजी, तपाईँले मलाई एउटा जवाब के दिनु पर्यो भन्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1बाट 3 चोटि हारेका रविन्द्र मिश्र जो हुनुहुन्छ, यतिखेर उहाँले राजीनामा दिएर हिँड्नुभयो। उहाँले जति मत पाउनु भएको छ त्यहाँको जनतालाई मत लतारेर उहाँले किन राजीनामा दिएर हिँड्नुभयो? यसको जवाब दिनु होला तपाईँले।
वास्तवमा रविन्द्र मिश्राज्यूले तुरुन्त हारेको परिणाम घोषित हुने बित्तिकमै उहाँले तुरुन्तै राजीनामा दिनु चाहिँ यो चाहिँ म ठिक मान्दिनँ।
त्यही त हो,
म के भन्छु, उहाँ पनि अवसरवादी रहेछ। सत्ता पावर कुर्सीमा पाएपछिसम्म चाहिँ राप्रपा राम्रो, राप्रपा राम्रो।
उठ्या उठ्यै गर्ने त्यही राम्रो भयो। हो
जब राप्रपा पार्टीबाट टिकसबाट चाहिँ चुनाव हारिसकेपछि चाहिँ पार्टी दलले त्यागेर चाहिँ स्वतन्त्रमा बस्छु, अब कुनै राजनीतिमा म चाहिँ इन्भल्भ हुँदिनँ भनेर त्यसरी चाहिँ मिडियाबाजी गर्नु राम्रो होइन।
हो हो,
त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आज राप्रपा पार्टी पनि बदनाम भएको, आज देशबाट भन विश्वास पनि उठ्दै गयो क्या।
एकदम हो हो।
जस्तै रविन्द्र मिश्रको जस्तै हालत चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुँदैछ। किनभने त्यहाँ जति पनि उम्मेदवारहरू जितेका छन् नि सबै अवसरवादीहरू हुन्।
ए हुँदैछ। अँ
किनभने यदि देशप्रति, राष्ट्रप्रति र नागरिकप्रति इमान्दार वफादार भएको भए नि ती उम्मेदवारहरूले आफ्नो दल पार्टी छोडेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैन थियो।
अँ
मलाई यो पहिला एक वर्ष अगाडि नै मैले यो 79को चुनावमै नै मैले यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भोलि चाहिँ नम्बर 1 पार्टी बन्छ भनेर मलाई पनि विश्वास थियो।
अँ
किनभने यो पुराना दलहरूको कार्यकाल नेपाली जनताले 50औं वर्षदेखि लिएर हेर्दाखेरि पनि नेपालमा चाहिँ कुनै पनि उन्नति, प्रगति, विकास र नेपाली जनताले हक अधिकार पाएन।
हो,
दुःख कष्ट पीडा मात्रै पाएको कारणले गर्दाखेरि यी दलबाट वाक्क दिक्क भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा भनौँ न एउटा आशाको रूपमा चाहिँ, एउटा भरोसाको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गर्छ भनेर चाहिँ आँखा चिम्लेर चाहिँ म जस्ता गणेश बज्राचार्यले पनि सपोर्ट गरेको हो, साथ दिएको हो।
आशाको रूपमा एकदम हो,
त्यसको परिणाम के आयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी त काङ्ग्रेस, एमाले, माओवादी, यो राप्रपाको पनि बाउको पनि बाउ निस्केछ, चोर भन्दा पनि महाचोर फटा निस्क्यो।
एकदम हो। अँ
भनेपछि अब विकल्प कुनै पनि देखेन नेपाली जनताले। हेर्नुहोस्, त्यही भर्खर नयाँ जन्मेको 79 सालमा जन्मेको पार्टीलाई नि यत्रो काण्डै काण्डले भरिएका ती दल पार्टी नेताहरूलाई फेरि नेपाली जनताले गल्तीमाथि गल्ती गरेर यो तालिको 82को चुनावमा बहुमत दिएर पठायो।
हो
भनेपछि अब नेपालमा चाहिँ विकास अगाडि बढ्छ कि विनाशले अग्ररूप लिन्छ?
अँ
अब तपाईँ आफै भन्नुहोस्। मेरो नजरमा चाहिँ अब देशले निकास पनि पाउँदैन, विकास पनि पाउँदैन, विनाश बाहेक अरू केही पनि पाउँदैन,
होइन गणेशजी, निरन्तर खबरदारी हाम्रो तपाईँ हाम्रो जारी रहन्छ होइन?
जारी रहन्छ।
हो
म त सुरुदेखि लिएर आजको दिनसम्म भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर मैले त्यो बुलन्द आवाज उठाइरहेको छु।
होइन, हिजो कार्कीजीले पनि भन्नुभयो नि त।
तर नागरिकको आवाज यो राज्य सरकारले यो कानुनले लागू गरेको छ। आज कानुनले लागू गरेको भए आज यस्ता लुसिफरहरू सहकारी ठगी जन्मिन्थ्यो। आज काङ्ग्रेस एमालेको पालामा त काङ्ग्रेसहरू एमालेहरू भ्रष्टाचार अपराधी त भयो भयो, तर नयाँ दल पार्टी भन्ने व्यक्ति पनि आज हेर्नुहोस् त दिन डारे अपराधी भयो, ज्यानमारा भयो, यो अपराधी ज्यानमाराको सरदार बन्यो।
लुसिफर बन्यो, सहकारीको सरदार बन्यो। त्यस्ता त्यस्ता पात्रहरू जन्मिँदैन थियो नि त। यो राज्यले, यो सरकारले, यो कानुनले समयमा कानुन कारबाही गरेको भए आज हेर्नुहोस् त कुनै पनि नेता दल पार्टीलाई कानुनको कुनैलाई पनि डर छैन। जे मनमा आए पनि गर्दा पनि कानुनले उसलाई चाहिँ कानुनको डन्डा चाहिँ ऊमाथि चल्दैन। त्यस कारणले अब नेपाली जनताले चाहिँ यो दल पार्टी, घन्टी दल पार्टीले चाहिँ सरकारमा गएपछि चाहिँ केही राम्रो काम गर्छ भनेर यो आश गर्नु बेकार हो।
गणेशजी, अब यतिखेर जस्तो श्रम संस्कृति पार्टीबाट लगभग 3टा सिट प्रत्यक्षमा अब लगभग तपाईँको चाहिँ थ्रेसहोल्ड कट्यो भने राष्ट्रिय दल बन्दै गर्दाखेरि लगभग 7-8 जना चाहिँ अब उम्मेदवारहरू, क्यान्डिडेटहरू चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङका पार्टीका क्यान्डिडेटहरू संसद भवन छिर्दै हुनुहुन्छ। के छ उहाँहरूको यो सरकारमा उपस्थिति कस्तो रहला? सरकारमा जानुहुन्छ अथवा प्रतिपक्षमा बस्नुहुन्छ, के सम्भावना देख्नु भएको छ तपाईँले?
सर्वप्रथम हर्क साम्पाङको पार्टी हैन, श्रम संस्कृति पार्टीलाई म हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु।
हो,
किनभने यतिका सङ्घर्ष, यतिका मेहनत, यतिका परिश्रम गर्दा पनि बल्ल तल्ल चाहिँ हर्क साम्पाङको चाहिँ यो चुनावमा चाहिँ विजय प्राप्त गरेकोमा चाहिँ म फेरि हृदयबाट हर्क साम्पाङ दाईलाई दुई हात जोडेर बधाई दिन चाहन्छु। र उहाँको पार्टीले अब संसदलाई हल्लाउँछ।
हजुर हजुर,
यस्ता ठगी अपराधीको सरकारलाई न दिनको चेन हुन्छ न रातको निन हुन्छ। किनभने हर्क साम्पाङ जस्ता व्यक्ति देश र राष्ट्र र नागरिकको लागि ज्यान दिनु पनि तयार हुने यस्ता श्रम संस्कृति पार्टीले अब यिनीहरूको दुई तिहाईको सरकारलाई अलिकति पनि भ्रष्टाचार गर्न दिँदैन।
एकदम।
र जति भ्रष्टाचारमा मुछिएका आरोपीहरू छन् यी राष्ट्र स्वतन्त्र पार्टी घन्टे ग्याङका टिमका पार्टीका नेताहरूलाई सबैलाई कानुनको कटघरमा उभाउने चाहिँ हेक्का राख्छ, हैसियत राख्छ राष्ट्र श्रम संस्कृति पार्टी हर्क साम्पाङले।
होइन, उहाँलाई पनि कुनै मन्त्रीहरू दिएर प्रलोभनमा पारेर चाहिँ अब फकाउने कामहरू हुन सक्ला, उहाँ जानुहुन्छ कि जानुहुन्न, यो चाहिँ अब एउटा आशंकाको विषयहरू रहेको छ नि त गणेशजी।
मेरो विचारमा हर्क साम्पाङ त्यति लोभ लालचीवाला व्यक्ति होइन। लालचमा फसेर चाहिँ मन्त्रीको पदमा फसेर चाहिँ त्यो घन्टे ग्याङको अपराधी सरकारकोमा चाहिँ पार्टीमा सामेल भएर चाहिँ मन्त्री पदमा बस्छ भनेर चाहिँ मलाई विश्वास लाग्दैन।
ए, तपाईँले भनेपछि तपाईँको उहाँ प्रतिपक्षमा बस्नुहुन्छ, प्रत्येक कुरामा चाहिँ अब औँला ठडाउनेमा उहाँ प्रतिपक्षको हिसाबले दह्रो खरो उत्रिनुहुन्छ भने तपाईँको विश्वास हो?
हर्क साम्पाङले जित्ने बित्तिकै उहाँले चाहिँ मिडिया प्रेस मिट गरेर त भन्नु भइसक्यो, म चाहिँ प्रतिपक्षको पदमा बसेर यी सरकारमा बसेका यी नेता दल पार्टीलाई चाहिँ म जहिले पनि खबरदार गर्छु भनेर चाहिँ उहाँले घोषणा गरिदिनु भइसकेको छ। भनेपछि अब हर्क साम्पाङलाई अब नेपाली जनताले विश्वास गर्ने कि नगर्ने? अब यो 82को चुनावपछि 87को चुनावमा चाहिँ भइहाल्यो भने या 87 भन्दा यता चुनाव भइहाल्यो भने अब हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमतको सरकार दिने कि नदिने, अब नेपाली नागरिकसँग र जनतासँग म क्वेसन गर्न चाहन्छु।
एकदम।
आज एउटा ठग पार्टी, दागै दाग लागेको राष्ट्र स्वतन्त्र पार्टी घन्टी ग्याङको पार्टीलाई चाहिँ दुई तिहाईको सरकार बनाइदियो, मत दिएर जिताएर सरकारमा पठाइदियो भने एउटा श्रम संस्कृति पार्टीको हर्क साम्पाङलाई अबको आउने चुनावमा चाहिँ देश बनाउने हो भने हर्क साम्पाङको पार्टीलाई बहुमतको भोट दिनुपर्ने हुन्छ। यदि जनतालाई देशै चाहिएको छैन, धर्म चाहिएको छैन, राष्ट्र चाहिएको छैन, जनतै चाहिएको छैन भने यस्ता ठग पार्टी दललाई भोट दिए पनि हुन्छ। यदि देश बनाउनु छ र निकास गर्नु छ भने अबको आउने चुनावमा हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता र राप्रपा पार्टी जस्ता पार्टीलाई चाहिँ जनताले चाहिँ दिल खोलेर मतदान गर्नुपर्छ, दुई तिहाईको सरकारमा जानुको लागि भोट दिनुपर्छ।
गणेशजी, तपाईँको भनौँ न, यो नयाँ बन्दै गरेको सरकार जुन छ त्यो सरकारले तपाईँको चाहिँ जेनजी आन्दोलनको 24 गते जुन किसिमको विध्वंस भएको छ, देश जलाउने काम भएको छ, त्यहाँनिर दोषी पाएको व्यक्ति देख्यो भने कारवाही गर्छ कि गर्दैन?
यो सरकारले अहिले गर्न सक्ने हैसियत छैन, किनभने यो सरकारमा जति पनि अहिले मन्त्री बन्नु गइरहेछ नि, यिनीहरू सबै अपराधीहरू छन्। यिनीहरू जेनजी विद्यार्थी कलिला भाइ बहिनीको रगतमा चाहिँ हातले लतपत भएका छन्।
होइन, प्रतिवेदनले तपाईँको चाहिँ अब तत्कालीन चाहिँ अब त्यहाँको सरकारलाई, त्यहाँको गृह प्रशासनलाई भनेर चाहिँ अब इन्डिकेट गर्दै गर्दा तपाईँले अर्को आरोप लाउनु भयो नि त। यो
अर्को आन्दोलन सुरु हुन्छ फेरि। पार्ट 1 जेनजीको भदौ 23 गते आन्दोलन भयो भने पार्ट 2 अब यो फागुन चैत महिना चैतदेखि सुरु हुन्छ, फेरि अर्को पार्ट 2 सुरु हुन्छ जेनजीको आन्दोलन।
कसले?
यसमा पार्ट 2मा चाहिँ यो घन्टेलाई चाहिँ बढाएर लिएर जान्छ फेरि, हेक्का रहोस् यो घन्टे ग्याङको सरकारलाई फेरि।
तपाईँ एक्लै गर्नुहुन्छ आन्दोलन? तपाईँको चुनौती भयो यो।
चुनौती यो मेरो होइन, जेनजीको चुनौती हो, यो जनताको चुनौती हो। जनताको आवाजलाई, जनताको न्यायलाई यो घन्टे ग्याङको सरकारले दबाउनु कोसिस गरे भने जसरी काङ्ग्रेस एमालेलाई चाहिँ बढाएर लगेर पाखामा राख्थ्यो नि, त्यसरी नै घन्टेको सरकारलाई पनि 6 महिना 1 वर्षमा बढाएर पाखा राख्छ। हेक्का रहोस्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल।
हस् त, धन्यवाद सम्पूर्ण मिडियालाई।